नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज न्यौपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की, रेडियो मनको मजेरी 91 मेगाहर्ज पहलमानपुरका साथै सुदूरपश्चिम टेलिभिजन मार्फत तपाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी र संवाद गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी किसान बहुउद्देश्यीय सहकारी संस्थाले वैशाख 1 गतेबाट सञ्चालनमा ल्याउन लागेको किसान मार्टका विषयमा मूलतः कुराकानी गर्नेछौँ। सँगसँगै किसान बहुउद्देश्यीय सहकारी संस्थाका विविध गतिविधिहरू, सहकारी संस्थाले सञ्चालन गरिरहेका अन्य विभिन्न कामहरूको चर्चा त गर्ने नै छौँ। मूल रूपमा किसान मार्ट सञ्चालनमा ल्याउन लागेको छ। किसान बहुउद्देश्यीय सहकारी संस्थाले यस क्षेत्रमा पहिलो पटक सहकारी संस्थाले सञ्चालन गर्न लागेको किसान कोप मार्टको अवधारणा कसरी आयो, यसका उद्देश्यहरू के के हुन्, आम सेयर सदस्य अथवा किसानका सञ्चालक सदस्य लगायतका सदस्यहरूलाई, लघुवित्तमा आबद्ध महिलाहरूलाई र समग्र यस क्षेत्रका किसानहरूलाई किसान कोप मार्टले कस्तो सुविधा प्रदान गर्छ लगायतका विषयमा कुराकानी गर्नेछु, जसका लागि मैले स्टुडियोमा निम्त्याएको छु किसान बहुउद्देश्यीय सहकारी संस्थाका सञ्चालक समितिका सदस्य र त्यो सञ्चालक समिति अन्तर्गत व्यावसायिक उपसमितिका संयोजक हुनुहुन्छ र किसान कोप मार्टका पनि संयोजक हुनुहुन्छ मनिष न्यौपाने आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ न्यौपानेजी।
धन्यवाद युवराजजी।
अब किसान बहुउद्देश्यीय सहकारी संस्थाको प्रसङ्गबाट कुराकानी सुरु गरौँ। युवै अवस्थामा किसान सहकारीको बोर्डमा पुग्नु भएको छ, बोर्ड अफ डाइरेक्टरको रूपमा काम गर्नु भएको छ, झन्डै 2 वर्ष हुन थाल्यो, कस्तो अनुभव रह्यो?
मलाई तपाईँको म विगतदेखि नै किसान बहुउद्देश्यीय सहकारी संस्थासँग म नजिक रहेर मैले आफूले गतिविधिहरू बढाउँदै गइरहेको थिएँ। म यो बोर्डमा आउनुभन्दा पहिला पनि संस्थासँग एकदमै नजिक आफ्ना मेरो सम्पूर्ण कारोबार पनि किसानमै रहेको थियो र पछि तपाईँको 2 वर्ष अगाडि किसान बहुउद्देश्यीय सहकारी संस्थाको साधारण सभामा म पनि आफ्नो एउटा संस्थाको एउटा केही तपाईँको कन्डिसनहरू छन्, त्यो कन्डिसन पार गरिसकेको खण्डमा एउटा सेयर सदस्यले सञ्चालक समितिमा उठ्न पाउने एउटा क्राइटेरिया छ। त्यो क्राइटेरियामा आफू भनौँ न एउटा कुरा पर्न सक्ने भएको कारणले गर्दा मैले इच्छा राखेँ र म संस्थाको सञ्चालक समिति सदस्यमा आफू उम्मेदवार भएर म सहभागी पनि सम्पूर्ण यस क्षेत्रका समग्र किसान बहुउद्देश्यीय सहकारी संस्थाका सेयर सदस्यहरूले माया गर्नुभयो। त्यो मायाका बावजुद म यो संस्थाको सञ्चालक समितिमा म निर्वाचित हुन सफल भएँ भन्न चाहन्छु।
अब त्यो निर्वाचित भएर जाँदै गर्दा अब हुन त विगतदेखि नै तपाईँ किसान सहकारीसँग लामोसँगै हुनुहुन्थ्यो, एउटा जिम्मेवारी प्राप्त गरिरहँदाखेरि कस्तो अनुभूति गर्नुभयो? कामहरू गर्दै जाँदाखेरि किसानसँग जोडिएका, सहकारीसँग जोडिएका विभिन्न कामहरू गर्दाखेरि कस्तो ऊर्जा प्राप्त गर्नुभयो, कस्तो अनुभूति प्राप्त गर्नुभयो?
विशेष त म विगत लामो समयदेखि यस क्षेत्रमा रहेका थुप्रै सङ्घ संस्थामा भनौँ न एउटा नेतृत्वदायी भूमिकामा काम गरिसकेको अवस्थाले पनि मलाई यो सङ्घ संस्थामा काम गर्नका लागि त्यति धेरै नयाँ अनुभूति त भएन, तर पनि यस क्षेत्रकै अथवा नेपालकै एउटा गरिमा बोकेको ठुलो संस्थाको सञ्चालनमा गइरहँदा तपाईँको ठुलो संस्थाका ठुला गतिविधिहरू, हरेक कुराहरू, ठुलो काम होइन एउटा नीतिगत रूपमा हरेक अरू सहकारीको भन्दा पनि यसको विशेष त अलिक ठुलो कार्यक्षेत्र पनि भएको कारणले गर्दा के के सुरुको केही समय असंस्था भए तापनि मैले त्यो त्यति गाह्रो चाहिँ भएन। जे होस् मैले चाहिँ आफूले एउटा बोर्डमा गइसके पश्चातका आफूले गर्नुपर्ने दायित्व भूमिका निर्वाह चाहिँ मैले आफ्नो क्षमता विवेकले भ्याएसम्म गरिरहेको अवस्था छ।
अब व्यावसायिक उपसमितिमा हुनुहुन्छ, यो उपसमितिले खास गरी कस्ता कामहरूलाई चाहिँ प्रोत्साहित गर्छ, कस्ता कामहरूको अवधारणा ल्याउँछ, त्यसपछि कोप मार्टका बारेमा हामी जानेछौँ।
विशेष त अब यो हाम्रो किसान बहुउद्देश्यीय सहकारी संस्था आफैमा एउटा बहुउद्देश्यीय प्रकृतिको संस्था भएको कारणले गर्दा पनि अहिलेसम्म हामीले 2052 सालमा स्थापना भए तापनि हामीले आजका मितिसम्म संस्थाले मतलब वित्तीय कारोबार मात्रै गर्दै आइरहेको अवस्था छ। अनि हाम्रा सदस्यहरूलाई वित्तीय पहुँचमा हामीले हरेक काम गरिरहेको अवस्था छ भने अब बहुउद्देश्यीय सहकारी भएको कारणले गर्दा अब बहुउद्देश्यीय प्रकृतिका अन्य होइन अब एउटा सरकारको नीति पनि के रहेको छ भने अहिले कुनै पनि बहुउद्देश्यीय सहकारी संस्थाले आफ्नो पुँजीको 30% चाहिँ तपाईँको लगानी डाइभर्सन गर्नु भन्ने खालको कुरा नीतिगत रूपमा व्यवस्था गरेका कारणले गर्दा पनि अब हामीले बाध्यात्मक रूपमा पनि अब यो बहुउद्देश्यीय सहकारीहरूले आफ्नो 30% लगानी चाहिँ अन्य क्षेत्रतिर लगानी गर्नुपर्ने अवस्था रहेका कारणले पनि अब हामी यो थुप्रै अन्य अब भनौँ वित्तीय कारोबारभन्दा अन्य व्यवसाय क्षेत्रतिर पनि हामी जाने हामीले प्रयत्न गरेका छौँ। जस अन्तर्गत हामीले भोलि अहिले हामी कृषि कार्य पनि गरिरहेका छौँ। अब यो व्यवसायमा मार्ट कन्सेप्ट आइरहेको छ। भोलि अन्य त्यही केही कृषि उत्पादनहरू, कृषिमा तपाईँको उद्योगहरू होइन, अब डेरीका कुरा होलान्, अन्य त्यस्ता के हुन सक्छ सम्भाव्यता यो बढाउँछ।
त्यस्ता गतिविधिहरू पनि किसानले निरन्तर अगाडि बढाउँछ। अब कोप मार्टको कुरा गरौँ। वैशाख 1 गते ग्रान्ड ओपनिङ हुँदैछ भनेर तयारी तीव्र गरिएको छ। किसान कोप मार्टको अवधारणा कसरी आयो, यसको उद्देश्य के हो, सञ्चालनको सोच कसरी किसान सहकारीले चाहिँ अगाडि बढाएर उद्घाटनको सङ्घारमा तपाईँहरू हुनुहुन्छ?
यो किसान कोप मार्ट तपाईँको करिब एक वर्ष अगाडिदेखि संस्थाले यही हामीले बहुद्देश्य भएको कारणले गर्दा हामीले तपाईँको लगानी विकेन्द्रीकरण गर्नुपर्ने एउटा अवस्था रहेको थियो संस्थाको भने त्यस अन्तर्गत हामीले के गर्न सकिन्छ त अब थप नयाँ काम भन्ने खालको कुरा करिब एक वर्ष अगाडि नै एउटा छलफलको विषय बनेको थियो। जस अन्तर्गत हामीले थुप्रै भन्न एउटा क्षेत्रहरू अध्ययन गऱ्यौँ। अनि हामीले यसमा किन सम्भावना बढी देख्यौँ भने अहिले हामी सुदूरपश्चिमभरि हामी संस्था हामी भनौँ एउटा कार्यक्षेत्र विस्तार गरिसकेको अवस्था छ भने भोलि हाम्रा सदस्यहरूले पनि उत्पादन गरेको चिजहरू अब हामीले त्यसको बजारीकरण कसरी गर्न सकिन्छ भन्ने एउटा मूल उद्देश्य रह्यो। अनि हामी हाम्रा सदस्यहरूले उत्पादन गरेको चिजहरूलाई त्यसको बजार प्रवर्धनका लागि पनि यसले ठुलो सहयोग गर्नेछ भन्ने उद्देश्यले हामीले एक वर्ष अगाडि त्यसको छलफल होइन अध्ययन गर्ने क्रममा हामीले लगभग करिब 6 महिना अगाडिदेखि निरन्तर रूपमा हामी यो मार्टको कन्सेप्ट र करिब 3 महिना अगाडिदेखि हामीले यसको भन्न फिल्डमै काम गरिरहेको अवस्था छ भने अब हामी वैशाख 1 गते भन्न हामीले यो किसान कोप मार्टको विधिवत रूपमा हामी पहिलो आउटलेट लम्की बजारबाट हामी सुरुवात गर्न गइरहेका छौँ।
यो पहिलो शाखा हो होइन,
हाम्रो किसान बहुउद्देश्यीय सहकारी संस्थाले सञ्चालित किसान कोप मार्टको पहिलो आउटलेट, पहिलो शाखा भन्दा पहिलो आउटलेट रहेको छ। हामी क्रमशः
अन्य क्षेत्रमा पनि विस्तार हुन्छ यो बिस्तारै।
पक्कै पनि हामीले क्रमशः अब यो पहिलो आउटलेट सञ्चालनमा आइसके लगत्तै अनि अरू सम्भावित ठाउँहरू कहाँ हुन सक्छन् होइन, ती ठाउँहरूको अध्ययन गरेर हामी सकेसम्म त हामी जति हाम्रा शाखाहरू विस्तार भएका छन् ती शाखाहरूमा हाम्रा सदस्यहरूको पहुँच पुग्ने गरी पाएक पर्ने ठाउँमा हामी लगभग सबै शाखाको पाएक पर्ने ठाउँमा हामी शाखाहरू विस्तार गर्दै जाने हाम्रो लक्ष्य रहेको छ।
अब मार्टहरू धेरै छन्, लम्कीकै हकमा कुरा गर्ने हो भने पनि व्यावसायिक रूपमा चाहिँ व्यावसायिक प्रवर्धनले खोलिएका मार्टहरू थुप्रै छन्, अझै सञ्चालनको केही क्रममा पनि छन्, अन्य क्षेत्रमा पनि मार्टहरू सञ्चालनमा छन्। किसान कोप मार्ट र अन्य अहिले सञ्चालन भइरहेका मार्टहरूमा के फरक छ, के भिन्नता छ?
झट्ट हेर्दाखेरि तपाईँको एउटा ग्राहकले झट्ट हेर्दाखेरि तपाईँको जुन वस्तुहरूको उपलब्धता अनि त्यहाँभित्रको हरेक डेकोरेसन, अब त्यो माटोको स्वरूप चाहिँ एउटै देखे तापनि हाम्रो उद्देश्य भनेको अहिले तत्कालका लागि हामीले अब अन्य भन्न बजारमा रहेका वस्तुहरू हामी त बिक्री गर्ने नै छौँ, तर दैनिक उपभोग चिज हामी सबै चिजमा त भन्न सक्दैनौँ। एउटा हाम्रो सदस्यहरूलाई आवश्यक पर्ने दैनिक उपभोग्य चिजहरू हाम्रा सदस्यहरूले अब बजार मूल्यभन्दा केही सस्तो सुलभ ढङ्गले पाउन् भन्ने उद्देश्यले यो स्थापना गरिएको हो। र
सदस्यहरूले केही छुट पाउँछन्?
पक्कै पनि हाम्रा सदस्यहरूले हाम्रा किसान बहुउद्देश्यीय सहकारी संस्था अन्तर्गत भन्दा पक्कै पनि हाम्रो सदस्यहरूले बजार मूल्यभन्दा 2-4 रुपियाँ पक्कै पनि सस्तो हामी दिनेछौँ।
आम बजार मूल्यभन्दा पाउँछन् केही छुट? अन्य फरक के हुन्छ त्यसमा? तात्विक फरक झट्ट हेर्दा त एउटै देखे पनि किसान सहकारीले सञ्चालन गरेको कोप मार्टमा केही न केही भिन्नता त पक्कै पनि होला। अन्य मार्टहरूभन्दा त्यसमा चाहिँ के सामानहरूको चाहिँ बढी प्रवर्धन हुन्छ, चाहिँ प्राथमिकता राख्नुहुन्छ, अथवा अन्य अब दैनिक घरायसी उपभोग्य सामग्रीहरू त हुने नै भए, ती बाहेकका थप उपलब्धता के के हुन्छन् र अन्य मार्टभन्दा कुन रूपमा फरक हुन्छ किसान मार्ट?
किसान मार्ट तपाईँको अन्य भन्दा तपाईँको यस्तो छ, हाम्रो दीर्घकालीन लक्ष्य भनेको के छ भने अहिले हाम्रो जति पनि हाम्रा सदस्यहरू छ हामीसँग करिब तपाईँको 64-70 हजार हाम्रा भनौँ सदस्यहरू हाम्रो यस संस्थासँग आबद्ध छन्। हामीले किसान बहुउद्देश्यीय सहकारी संस्थाले एउटा माइक्रो फाइनेन्स को कन्सेप्टमा पनि एउटा हामीले लघुवित्त जस्तै कार्यक्रम चलाइरहेका छौँ भने त्यसमा हाम्रो करिब 50-55 हजार महिलाहरू प्रत्यक्ष जोडिनु भएको छ। भोलिका दिनमा अहिले के छ भने हामीले कर्जा प्रवाह त गरिरहेका छौँ होइन, संस्थाले उनीहरूलाई कर्जा प्रवाह गरिरहेको छ, उत्पादन गर भन्ने खालको कुरा हाम्रो लक्ष्य रहेको छ। तर के भइरहेछ भने हाम्रा सदस्यहरूले उत्पादन आज बजार पाइरहेको अवस्था छैन।
अनि हाम्रो सदस्यहरूले भोलि के हुन्छ, उनीहरू आर्थिक रूपमा सक्षम सबल र माथि उठ्न लागि त उनीहरू उत्पादन गरेका चिजहरू त सहज रूपमा बजारमा पनि बिक्री हुनु पर्यो। त्यो बिक्री गर्नका लागि उनीहरूलाई अहिले बजारको समस्या छ। हाम्रो अर्को उद्देश्य भनेको हाम्रा सदस्यहरूले जति जे जे उत्पादन गर्नुहुन्छ, घरेलु लघु उद्यम अन्तर्गत जति उत्पादन गर्नुहुन्छ, त्यो उत्पादन गरेका चिजहरूलाई यो मार्ट अन्तर्गतबाट हामीले तिनीहरूको बजारीकरण गराएर अनि उनीहरूलाई चाहिँ तपाईँको सस्टेन बनाउने हाम्रो दीर्घकालीन लक्ष्य रहेको छ भने हामी सम्भवतः के गर्ने पनि छ भने हामी भ्यालु चेनमा कि तपाईँको हामी लगानी पनि दिन्छौँ, प्राविधिक सहयोग पनि दिने, हरेक कुराको हामी संस्थालाई सहयोग दिने र उनीहरूले उत्पादन गरेको चिजलाई बजारसम्म ल्याएर त्यसको को गर्ने।
त्यो कोप मार्फत मार्ट मार्फत बिक्री वितरण गर्नुहुन्छ। अब तपाईँहरूले कृषि फर्म पनि सञ्चालन गर्नुभएको छ। त्यो कृषिमा उत्पादन भएका कृषि सामग्रीहरू अथवा कृषि तरकारीदेखि लिएर अन्य विभिन्न कृषि बालीहरूलाई त्यहाँ चाहिँ त्यो मार्फत बिक्री वितरण गर्ने अवधारणा छ?
अहिले हामी तत्काल हाम्रो तपाईँको किसान बहुउद्देश्यीय सहकारी संस्थाको जानकी गाउँपालिका अन्तर्गत अमरावतीमा रहेको जुन एकीकृत कृषि फर्म छ त्यहाँ उत्पादन भएका चिजहरूलाई अहिलेदेखि नै हामी सुरुवात गर्छौँ होइन। अहिले जे जे उत्पादन हुन्छन् ती वस्तुहरू हाम्रो मार्टबाट अहिले हामी बिक्री गर्छौँ। अहिले अन्य तरकारीहरू हामी बजारमा रहेका अन्य तरकारीहरू त अहिले हामी तत्काल गर्दैनौँ, तर पछि
आफ्नो मार्टमा आफ्नो फर्ममा भएका वितरण गर्नुहुन्छ।
वितरण गर्छौँ अहिले। र बिस्तारै तपाईँको अहिले यो हामी अध्ययन गरिरहेको छौँ, हाम्रो कर्मचारी साथीहरू पनि लागिराख्नु भएको छ र हामी जुन भ्यालु चेनमा जुन काम गर्ने भनिरहेका छौँ, भोलि हाम्रा सदस्यहरूले उत्पादन गरेका चिजहरू कृषिजन्य उत्पादन होलान्, तपाईँको लघु उद्यमका केही होलान्, अब अहिले तपाईँको विभिन्न हाम्रो अचारहरूका कुरा छन्, जे जे छन् या कुराहरू ती सबै चिजहरू हामी
स्थानीय उत्पादनलाई तपाईँहरू प्राथमिकतामा राख्नुहुन्छ।
एकदम हाम्रो उद्देश्य भनेकै यो मार्टको एउटा उद्देश्य भनेकै
किन भन्दाखेरि यहाँका माटहरू प्रायः चाहिँ बाहिरबाट सामान आयात गर्ने, यहाँका उत्पादनले चाहिँ बजार नपाउने, किसानहरूले उचित मूल्य नपाउँदाखेरिको चाहिँ पीडा तपाईँहरूलाई जगजाहेर भएकै विषय हो सबैलाई। त्यसैले यहाँका प्राय माटहरू चाहिँ बाहिरबाट बरु चाहिँ आयातित सामानहरू ल्याउने, विदेशबाट ल्याउने, काठमाडौँदेखि अन्य सहरबाट बढी ल्याउने, स्थानीय उत्पादनलाई चाहिँ प्राथमिकता नदिएको पाइएको छ। किसानले त्यसलाई प्राथमिकता दिन्छ यो माटले,
यस्तो छ तपाईँको अब बाहिरका सामानै नबेच्ने भन्ने खालको कुरा त हुँदैन। अब हामी प्रमुख के अरे हाम्रो भनौँ प्रमोसन भनेको हाम्रो यहाँको स्थानीय उत्पादनलाई पहिलो प्राथमिकता हुनुहुन्छ भने अनि एउटा मान्छेको जीवनमा आवश्यक पर्नेहरू होइन, एउटा दैनिक उपभोग्य दैनिक जीवनमा आवश्यक पर्ने चिजहरू अब चाहिएका चिजहरू त हामी बाहिरबाट पनि ल्याएर गर्छौँ।
होइन, यहाँको उत्पादनलाई प्राथमिकता।
तर संस्थाको दीर्घकालीन लक्ष्य भनेको हाम्रा सदस्यहरू र यस क्षेत्रमा उत्पादन भएको चिजलाई प्रमोट गर्ने नै संस्थाको प्रमुख उद्देश्य रहेको छ, त्यो हामी गर्छौँ।
अब सँगसँगै किसान कोप मार्ट मार्फत कृषि प्रदर्शनी एउटा पाटो भइहाल्यो, लघु उद्यमदेखि लिएर उद्यमशीलताका प्रवर्धन गर्ने कुरा त एउटा पाटो भइ नै हाल्यो। अन्य स्थानीय निकायसँग तपाईँहरू सहकार्य गरेर थप केही अभियान अथवा थप जोड्ने कामहरू तपाईँहरू अगाडि बढाउनुहुन्छ अब आगामी दिनमा?
हामी अब अहिले हाम्रो केन्द्रीय कार्यालय लम्की चुवामा रहेको र हामीले कतिपय धेरै कार्यक्रमहरू लम्की नगरपालिकासँग एउटा साझेदारमा गर्ने हाम्रो एउटा सल्लाह बमोजिम हामी लागिरहेका छौँ। भनौँ हामीले संस्थाले लम्की नगरपालिकासँग के के साझेदारमा पनि काम गरेर यो हाम्रो जुन अहिले वैशाख गते ओपनिङ हुन गइरहेको किसान कोप मार्टको यो आउटलेटबाट नगरपालिकासँग एउटा हाम्रो समन्वय हुँदैछ होइन। त्यो नगरपालिकाले आफ्नो तयारी गरिरहेको छ। सम्भवतः भन्न केही हाम्रो मार्ट सञ्चालन भएको केही दिन केही समयभित्रै
यो मार्टमा पनि स्थानीय तहसँग केही समन्वय भइरहेको छ तपाईँहरूको, अथवा स्थानीय सरकारको केही भूमिका यसमा रहन्छ यो मार्टमा?
यस्तो छ तपाईँको लम्की नगरपालिकाले आफ्ना नगर क्षेत्रभित्र रहेका अति विपन्न जो एकदम तपाईँको साँझ बिहान छाक टार्न गाह्रो हुने र दैनिक ज्यालादारी होइन गर्ने परिवारहरूलाई नगरपालिकाले आफ्नो नगरपालिकाको तर्फबाट एउटा सब्सिडी होइन दैनिक उपभोग चिजहरूमा उनीहरूले केही राहत दिने उद्देश्यले उनीहरूले आफ्नो कार्यक्रम बनाएका छन्। त्यो कार्यक्रम हाम्रो कोप मार्टसँग हाम्रो र नगरपालिकाको एउटा समन्वय हुनेछ भने जो विपन्न अति विपन्न परिवार हुनुहुन्छ उनीहरूलाई एउटा नगरपालिकाले जुन एउटा विपन्न परिचय पत्र दिनेछ, सो परिचय पत्रको आधारमा नगरपालिकाले र हाम्रो किसान बहुउद्देश्यीय सहकारी सम्झौता हुन्छ। नगरपालिकाले जुन तोकिएको वस्तुहरूमा र एउटा परिवारलाई एक महिनामा कति आवश्यक पर्छ, के के वस्तुहरूमा हामीले सब्सिडी दिने, ती हाम्रो एउटा डिफाइन भइसके पश्चात अनि हामी ती वस्तुहरूमा छुट दिन्छौँ र त्यो छुट दिएको चिज चाहिँ नगरपालिकाले किसानलाई चाहिँ पे गर्छ।
त्यो स्थानीय तहसँग पनि विपन्न वर्गहरूलाई चाहिँ राहत दिनको लागि भनौँ न, केही सहुलियत दिनको लागि त्यो काम पनि किसान मार्टले गर्छ।
गर्छ गर्छ गर्छ। हामी आफै पनि हाम्रो तर्फबाट संस्थाको तर्फबाट पनि केही सहुलियत हुने कुरा त भइ नै हाल्यो समग्रमा होइन।
सदस्यहरूलाई त तपाईँले भन्नुभएको छ केही सहुलियत दिन्छौँ किसान सदस्यलाई त भनेर त्यो संस्था मार्फत हुने भइहाल्यो। अन्य सदस्य नभएका पनि कोही त्यो क्षेत्रमा त्यो मापदण्ड बनाएर तपाईँहरू अगाडि बढ्नुहुन्छ, यो किन भन्दाखेरि समस्या निम्तिन्छ कि भन्ने पनि हो।
यस्तो अब यसमा अब तपाईँको के अरे शेयर सदस्य बाहेक अन्य हाम्रा ग्राहकहरूलाई पनि त्यस्तो कन्फ्युजन नहोस् होइन।
अब यो सदस्य
त्यसमा अलिकति क्लियर सन्देश गइराखेको छ है। फेरि
त्यस्तो छैन। तर एउटा कुरा के हो भने हामी त भन्छौँ यो संस्थाको तपाईँहरू सम्पूर्ण क्षेत्रमा जति रहनु भएको छ आम नागरिकहरूलाई यसको सदस्य पनि हाम्रो संस्था हो। बन्ने एउटा आज बन्ने एउटा पनि एउटा तपाईँको नेपालमै पहिलो सहकारी जो सदस्यको तपाईँको उसमा भन्न सदस्यको राम्रो काममा भनौँ सदस्यका लागि राम्रो काम गरेको आधारमा चाहिँ तपाईँको एउटा अन्तर्राष्ट्रिय एउटा तपाईँको सर्टिफाई स्मार्ट सर्टिफाई पनि गरेको छ। त्यो हाम्रो संस्था हो। यस क्षेत्रको सम्पूर्ण जनताहरूको यसमा लगानी छ, माया छ। तपाईँ सम्पूर्णलाई फेरि हामी पनि संस्थाको तर्फबाट सम्पूर्ण मानवहरूलाई शेयर सदस्य बन्नका लागि आग्रह। अर्कोतर्फ शेयर सदस्यलाई छुट दिने अरूलाई पनि छैन। सदस्य भएपछि त बढी हुने भएको कारणले गर्दा तपाईँहरूलाई पनि यो शेयर सदस्य बन्नका लागि आह्वान गर्छौँ भने हामी सबैलाई हामी शेयर सदस्यलाई पनि गैर शेयर सदस्यलाई पनि हामी छुट दिन्छौँ। तर त्यसमा शेयर सदस्यको हकमा केही सामान्य 1-2 रुपियाँको 1 रुपियाँ त्यस्तो केही
अन्य मार्ट कोही मूल्य बराबर हुन्छ कि किसान सहकारीले सञ्चालन गरेको मार्टमा केही मूल्यमा पनि कमी हुन्छ अथवा अलिकति कम हुन सक्छ, के हुन्छ मान्छेलाई अन्य समग्र मूल्य
पक्का यो एकदमै जायज कुरा हो। तपाईँको अहिले जति पनि हाम्रो तपाईँको यस क्षेत्रमा मार्ट अथवा तपाईँको अन्य किराना जन्य वस्तु खोलिएका पसलहरूमा जुन अहिले तपाईँ पर्सि एक गते ओपनिङ भइसके पश्चात सञ्चालनमा आइसके पश्चात तपाईँहरूले भोलि अनुभव अहिले हामीले बजारमा भन्दा केही न केही रकम सस्तो हामी दिने प्रयत्न गरेका छौँ। तपाईँहरू त्यो भोलि अनुभूति गर्नुहुन्छ। हामीले
हरेक सामानमा बजार मूल्यभन्दा सस्तो हुन्छ केही न केही रकम।
तोकिएको मूल्यभन्दा हाम्रो त्यसमा एमआरपी लेखिएको हुन्छ, त्योभन्दा सस्तो
दैनिक उपभोग्य सबै सामग्रीहरूमा हुन्छ कि तपाईँहरूले उत्पादन गरेको सामग्रीमा मात्रै हुन्छ?
सबै मूल्यमा छुट हुनेछ त, सस्तो हुनेछ।
दरहरू त भइ नै हाले। मार्टहरूमा जति सामानहरू उपलब्ध हुन्छन् सामान्यदेखि ठुलो सामानहरूसम्म, जस्तै मोटामोटी रूपमा के के सामानहरू चाहिँ किसान मार्टबाट उपलब्ध हुन्छन् सामग्रीहरू?
विशेष त अहिले तत्कालका लागि हामीले एउटा दैनिक जीवनमा आवश्यक पर्ने दैनिक उपभोग्य वस्तुहरू होइन, दाल चामल पनि यो खाद्यान्न चिजहरू भयो, अनि ग्रोसरी आइटम भयो, अनि तपाईँको अहिले त किचन आइटमहरू होइन, त्यसपछि अनि यो फ्रोजन आइटमहरू होइन, अहिले तत्काल रहन्छन्। अहिले यो खेल के अरे गिफ्ट होइन, र बिस्तारै हामी अब यो अहिले स्टार्टिङ फेज छ, स्टार्टिङ फेजमा धेरै वस्तुहरूको पनि अब त्यहाँ आपूर्ति गर्न नसकिएला। क्रमशः हामी अन्य क्षेत्र वन वस्तुहरू पनि बिस्तारै थप्दै जाने हाम्रो लक्ष्य रहेको छ भने अहिले चाहिँ यी आइटमहरू हामी तत्काल उपलब्ध गराउनेछौँ।
अब यो किसान सहकारी संस्था हो, मान्छेलाई कन्फ्युज पनि हुनसक्छ। तपाईँ त्यो सम्बन्धित संस्थाको बोर्ड अफ डाइरेक्टर पनि र त्यो व्यावसायिक उपसमितिको संयोजक पनि भएको नाताले अलिक क्लियर पारिदिनु पर्यो। व्यावसायिक प्रयोजनका लागि मात्र किसान सहकारीले यो मार्ट सञ्चालन गरेको हो?
होइन, पक्कै पनि हामीले अब यो किसान मार्टबाट संस्थाले जुन आज तपाईँको संस्थाको जुन एउटा गरिमा छ, त्यो गरिमा अथवा त्यो स्तर छ, जति पैसा अहिले हामीले जुन पोर्टफोलियो ब्यालेन्स गरेका छौँ, यो मार्टले तपाईँको त्यसमा थप बल त पुग्ने नै छ। हाम्रो उद्देश्य भनेको यो मार्टबाट थुप्रो पैसा कमाएर संस्थामा तपाईँको यसले आर्थिक रूपमा सबल बनाउने हाम्रो उद्देश्य छैन। हाम्रो लक्ष्य भनेको एउटा मार्ट खोलिसके पश्चात त्यहाँ तपाईँको अब थुप्रै खर्चहरूका त कुरा आउँछन्। तपाईँको हामीले अहिले एउटा रोजगारी पनि सृजना गर्ने भयो कि एउटा मार्टले अहिले हामी लम्कीको आउटलेटमा 10 जना मान्छेले रोजगार पाए। त्यो रोजगार गर्न पाउने मान्छेहरू यसै क्षेत्रका हाम्रै दाजुभाइका दिदीबहिनीहरू होइन, एउटा ले पाउनु भएको छ भने भोलि हामीले हाम्रो त लक्ष्य भनेको अब दुई वर्षभित्र 20वटा आउटलेट खोल्ने छ। 20वटा आउटलेट खोल्ने 200 जनाले रोजगार पनि पाए। प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्थानीय क्षेत्रमा उत्पादन भएका चिजहरूलाई हामीले त्यहाँ प्रमोसन गर्छौँ, तिनीहरूले पनि एउटा पाए भने अर्कोतर्फ तपाईँको एउटा हाम्रो संस्थाले त्यहाँ लगानी गरे आउँछ, तपाईँको त्यहाँ बिजुली बत्ती पानी यता आदि इत्यादि कुराहरूको जुन खर्च हुन्छ त्यो खर्च र सञ्चालन खर्च हामीलाई पुगेर सामान्य संस्थामा अलिअलि बचे भयो। हामीले यो धेरै पैसा मार्ट खोलेर धेरै पैसा कमाउने संस्थाको उद्देश्य छैन, हाम्रो त्यतातिर हाम्रो ध्यान पनि छैन। हाम्रा सदस्यहरूले बजार मूल्यभन्दा सस्तो पाउन्, होइन। हाम्रो सदस्यहरू
अथवा यस क्षेत्रका आम किसान उपभोक्ताहरूलाई केही सहुलियत पनि होस् भन्ने उद्देश्य पनि त्यहाँनिर जोडियो होइन, व्यवसायिक मात्र होइन भन्ने कुरामा तपाईँ,
व्यावसायिक ढङ्गले मात्र व्यावसायिक ढङ्गले पैसा कमाउने उद्देश्यभन्दा पनि हाम्रा सदस्य र
किनकि मार्ट भने प्रायः झट्ट हेर्दाखेरि मार्ट भनेको व्यावसायिक उद्देश्यका लागि खोलिने भन्ने मानिसको बुझाइ जान सक्छ।
त्यो बुझाइ हुनसक्छ, त्यो बुझाइ हुनसक्छ, तर त्यसो होइन।
धेरैले क्वेसन पनि भावनाले तपाईँले यो विषयमा
हामी हाम्रा सदस्यहरूलाई हामीले के दिने त अब होइन। त धेरै अहिले के छ भने अब किसान बहुउद्देश्यीय संस्थाले यत्रो कमायो, यस्तो गर्यो, हाम्रो सदस्यहरूलाई केही छैन, केही छैन। अब कतिपय नीतिगत रूपमा एउटा नियम कानुनले जति तोकिएको भन्दा हामी अब सर सदस्यलाई दिन नमिल्ने हुन्छ। अब त्यो यताबाट पनि दिन सकियो कि अब हाम्रो तपाईँको वार्षिक हाम्रो जुन अब सेयर सदस्यको त्यहाँ लगानी छ त्यसको 18% त बोनस दिइराखेको अवस्था छ। त्यो बाहेक बढी दिने हाम्रो तपाईँको नीतिगत रूपमा व्यवस्था नभएको कारणले गर्दा अब मार्ट मार्फत होला।
मार्ट मार्फत सुविधा
भोलि अब स्वास्थ्य क्षेत्रसँग हामी केही काम गर्न त्यहाँबाट दिउँला छुट, त्यसरी पनि
जो सञ्चालक सदस्य लगायत यस क्षेत्रका आम उपभोक्ताहरूलाई केही न केही राहत किसानको मार्टले चाहिँ प्रदान गर्छ।
पक्कै पनि एउटा बजारमा मानव चिनीको कुरा छ, चामल दाल चामल कुरा छ, जस्तै बजार मूल्यमा जति चलेको छ त्यसमा 2-3 रुपियाँ सस्तो भए पनि एक केजीमा 2 रुपियाँ सस्तो भए पनि एक वर्षको क्यालकुलेसन गर्ने हो भने तपाईँको त्यो 2-3 हजारको तपाईँको फरक पर्छ एउटा वस्तुमा भने। तपाईँको हामीले दैनिक जीवनमा धेरै प्रयोग गरिरहेको हुन्छौँ भने एउटा परिवारलाई त्यो मार्टबाट खरिद गरिसके पश्चात महिनामा एक वर्षमा 10-20 हजारको तपाईँको बचत भए पनि त्यो 10-20 हजार त उसले अन्य क्षेत्रमा खर्च गर्ने एउटा अवसर पाउँछ। हाम्रो उद्देश्य त्योतर्फ छ।
अब पर्सि 1 गते ग्रान्ड ओपनिङ हुँदैछ, अब त्यो ग्रान्ड ओपनिङको तयारी कस्तो छ, कसरी ओपनिङ गर्ने यहाँहरूको योजना छ?
हामी वैशाख 1 गते बिहान 9 बजे लम्कीमा रहेको किसान कोप मार्टको पहिलो आउटलेट हामी विधिवत रूपमा भनौँ न एउटा सुरुवात गर्न गएका छौँ। ओपनिङ पिरियड भनेर हामीले एक हप्ताको हामीले एउटा प्रमोसन त्यहाँ गरेका छौँ। हामीले
ओपनिङमा छुटको कुरा पनि हुन्छ केही पहिलो एक हप्ता?
पहिलो हाम्रो ओपनिङ पिरियडमा चाहिँ तपाईँको त्यहाँ रहेका वस्तुहरूमा 5 देखि 20% सम्म तपाईँको प्रत्यक्ष छुट तपाईँको त्यहाँ आउने कस्टमरहरूले।
जस्तो 5 देखि 20 भन्नाले कस्तो सामानमा 20% हुन्छ, अलिकति प्रश्न पारिदिनुहोस् न, धेरै दर्शक श्रोताले त्यो जानकारी हुन सक्छ।
अब यस्तो यस्तो हुन्छ तपाईँको अब धेरै जुन एकदम बढी फलो हुने आइटमहरू जो होइन, जसमा नाफै तपाईँको हामीले पनि अब हामीलाई पनि थाहा थिएन कतिपय कुराहरू, अहिले थाहा भयो होइन। अब जस्तै खाद्यान्न चिजहरूमा अब धेरै दिन सक्ने अवस्था त्यसमा 5% होला। कतिपय विलासिता चिजहरू भनौँ त्यहाँ मनोरञ्जनका चिजहरूमा चाहिँ अब अलि त्यो त्यसरी होला होइन।
20%,
र अर्को अर्को हामी त्यो दिन चाहिँ 2500 बराबरको कुनै पनि बराबरको खरिद गरेको खण्डमा 1 केजी चिनी अतिरिक्त त्यो त तपाईँको छँदैछ
2500मा 20%सम्म पनि पायो, अतिरिक्त 1 किलो चिनी पनि त्यो सुविधा तपाईँहरू दिनुहुन्छ।
पायो, अतिरिक्त तपाईँ एक चिनी पनि पाउँछ उसले।
त्यो कहिलेसम्म, एक हप्तासम्म हुन्छ?
त्यो दिन्छ। त्यो भनेको 1 गतेदेखि 7 गतेसम्म हुन्छ। त्यसपछि फेरि संस्थाले यस्ता यस्ता स्किमहरू अब भनौँ बेला मौकामा आवश्यकता आधारमा चाहिँ त्यो फेरि पनि ल्याइरहेको छ यस्तो चिजहरू।
अब यो शाखा भइसकेपछि, सञ्चालन भइसकेपछि 1 गतेबाट त हुँदैछ, त्यसपछि कहिलेसम्म तपाईँहरू चाहिँ अन्य शाखाहरूको विस्तारको योजनामा लाग्नुहुन्छ र कुन कुन ठाउँमा प्राथमिकता दिनुहुन्छ?
हाम्रो त तपाईँको तुरुन्तै हाम्रा धेरै शाखाहरू अब एकैचोटि 8-10 वटा शाखा खोल्ने पनि एउटा उ थियो। अहिले देशको आर्थिक तरलता अभाव होइन, हरेक कुराले गर्दा तत्काल धेरै त गर्न नसके, तर पनि हामी यो सञ्चालन आइसकेको केही समय पश्चात हामी कम्तीमा दुईवटा अहिले हामी त्यो अब एउटा यहाँ छलफल क्रममा छौँ, हामी लागिरहेको छौँ कहाँ हुन्छ सम्भावित ठाउँहरू, अब भनौँ न टिकापुर, जोशीपुर, सुखड, बौनिया अब कहाँ हुन्छ यी 3-4 ठाउँमध्ये हामी पहिलो खोलिसके पश्चात केही समयपछि दुईवटा त हामी लगत्तै भनौँ एउटा थालनी गर्छौँ र क्रमशः हामी भनौँ विस्तार गर्दै अनि हाम्रा जहाँ जहाँ कैलाली जिल्ला छ तपाईँको कञ्चनपुर र पहाडी जिल्ला पनि क्रमशः
अन्य यो कैलाली जिल्लाभन्दा बाहिर पनि माटोहरू सञ्चालनमा आउँछ शाखा क्रमबद्ध रूपमा?
आउँछ क्रमबद्ध रूपमा। अहिले तत्काल त हामी कैलाली जिल्लामा नै अब लक्षित गरेर हामी खोल्छौँ क्रमशः। अब किनभने हामी कैलाली जिल्लामा विगत तपाईँको 20-25 वर्षदेखि काम गरेको अवस्था छ भने यहाँ धेरै सबैभन्दा बढी हाम्रा मेम्बरहरू पनि यस कैलाली जिल्लामा छन्। अब अन्य जिल्लामा हामी भर्खरै हामी शाखा विस्तार गर्ने क्रममै छौँ भनेर कतिपय जिल्लामा 2 महिना, कतिपय जिल्लामा 6 महिना अनि 1 वर्ष भएको अवस्था छ भने त्यहाँ पनि हामी बिस्तारै त्यहाँ पनि शाखा हाम्रा यो मार्टका आउटलेटहरू त्यहाँ पनि विस्तार गर्दै जाने लक्ष्य रहेको छ।
अब व्यावसायिक अन्तर्गत अब एउटा निक्षेप सङ्कलनदेखि लिएर आर्थिक कारोबार त सहकारी एउटा प्रमुख लक्ष्य भइ नै हाल्यो, त्यो सँगसँगै किसानले अन्य गतिविधिहरू पनि सञ्चालन गरिराखेको छ। केही वर्ष अगाडि कृषि सञ्चालन गरेको थियो, अहिले कोपमार्टको अवधारणा आयो। अब यस्ता नयाँ योजनाहरू अथवा नयाँ व्यावसायिक रूपमा चाहिँ आम उपभोक्तासँग अथवा सेयर सदस्यसँग जोडिएका यस्ता नयाँ योजनाहरू थप तपाईँहरू चाहिँ केही सञ्चालन गर्ने योजनामा हुनुहुन्छ? एउटा मार्ट त भइ नै हाल्यो,
अहिले हामी तत्काल हामी यो मार्टलाई अलि अझ विस्तारित रूपमा अझ व्यापक रूपमा हामी बढाउँदै जानेछौँ भने अब अलिक त्योभन्दा पछि के हुनसक्छ अब यो होइन यस क्षेत्रमा के गर्न सकिन्छ त्यो एउटा हामी लागि पनि राखेका छौँ। अब हाम्रो एउटा सामान्य कुरा पनि भइरहेको, अब यो कृषितिरकै एउटा तपाईँको पाउडर प्लान्ट गर्ने कि होइन भन्ने छ। अब कोल्ड स्टोरको कुरा हाम्रो विगत लामो समयदेखि चर्चाको विषय थियो, हामीले पटक पटक साधारण सभामा पनि त्यो कुरा उठ्ने गर्थ्यो। कोल्ड स्टोर बनाउने भनेर हाम्रो लगभग 7-8 वर्ष अगाडिदेखि नै एउटा भनौँ न त्यो तयारी थियो। सायद सम्भवतः यो साल हामी प्रदेश सरकारको समन्वयमा लम्कीचुवा नगरपालिका र प्रदेश र किसान बहुउद्देश्यको समन्वयमा अहिले तत्काल होइन तपाईँको 60 लाख बराबरको प्रदेशले त्यहाँ लगानीमा र बाँकी हामीले पनि त्यो गरेर सायद सम्भवतः यही सालदेखि नै हाम्रो सुरु सञ्चालन माने सुरुवात होइन, अब त्यो सञ्चालन त होइन, अब सुरुवात हामी कामको सुरुवात चाहिँ गर्ने योजना रहेको छ।
कोल्ड स्टोर सञ्चालन हुन
अब यो सरकारी निकायसँग समन्वय गर्ने कुरा तपाईँहरूले हामी बुझेका छौँ। हामी त संस्थाले त कुनै कुरा पनि हामीले गर्ने भने चाहिँ एग्रेसिभ रूपमा हाम्रा संस्था एग्रेसिभ रूपमा लागिहाल्छौँ, हाम्रा कर्मचारी साथीहरू पनि त्यही ढङ्गले लाग्नुहुन्छ। तर अब समन्वय गर्दाखेरि हामीले मात्र चाहेर नहुँदो रहेछ, अब सरकारले पनि पर पार्ने अब एक महिनामा सञ्चालन गर्छौँ भने पनि सरकारका नीति कार्यक्रमले गर्दा अब त्यो ढिला भइरहेको छ।
नीति नियम सरकारले पनि केही प्रभाव पार्दो रहेछ।
हामीले त माघको महिनाबाटै सुरु गरिहाल्ने कि भन्ने प्लान त थियो, अब सायद वैशाख लाग्न थाल्यो, अब त्यहाँ नापेर उनीहरू आएर अध्ययन गरेर सबै कुरा त भइसकेको अवस्था छ। तर उनीहरूको त्यहाँ अब के हो बाङ्गो सरकारी पक्षको त्यहाँ थालै नभएको कारणले गर्दा हामीहरूले रोकेका छौँ। तर सम्भवतः यही आर्थिक वर्षबाटै त्यहाँ तपाईँको भनौँ न कोल्ड स्टोरको पनि सुरुवात हुन्छ होला सायद।
तपाईँहरू कागती खेतीको पनि तयारी गर्दै हुनुहुन्छ होइन?
हामी कृषि अन्तर्गत हामी कागतीको पनि तयारी गरिरहेका छौँ। हामी लम्की त्यो पनि लम्कीचुवा नगरपालिकासँग एउटा समन्वय गर्ने काम गर्ने भन्ने थियो। बिचमा अब यो नगरपालिकाको समन्वयमा गर्ने भन्ने खालको कुराले हामी बल्चौरमा रहेको यो त्यो एउटा विश्व हिन्दू एकता परिषदको त्यो खाली जग्गामा सुरु गर्ने भनेर हामी त्यहाँ सुरुवात गर्ने प्रयत्न गरेका थियौँ। त्यहाँ अलि केही प्राविधिक समस्याले भनौँ न अब त्यो रोकिएको छ। त्यो सम्भवतः हामी वैशाखमा त्यहाँ पनि हामी कागती खेती गर्दैछौँ भने हामीले बल्चर रहेको मुक्त कमाया शिविरमा करिब 1000वटा कागतीका बुट्टाहरू प्रत्येक त्यहाँ रहेका परिवारलाई एकजना परिवारलाई दुईवटा बुट्टाको दरले हामीले त्यहाँ कागती लगाउन लगाएका छौँ। हाम्रा के अरे कृषि युनिट अन्तर्गतका जेटिए साथीहरू त्यहाँ गएर हप्तामा महिनामा गएर उनीहरूसँग काम परामर्श गरिराख्नु परेको छ। हामी त्यहाँ गरेर र संस्थाले पनि बल्चरमा हामी वैशाख अथवा जेठ यो यहीमा हामी त्यहाँ पनि करिब 2000 बुट्टा कागती लगाउँदैछौँ हामी त्यहाँ।
अब कृषिमा तपाईँहरूले के वर्ष अगाडि लगानी गर्नुभएको थियो, त्यसको प्रतिफल कस्तो आइराखेको छ, त्यसको रिजल्ट के छ, कृषिमा चाहिँ गर्न सकिने के के काम हुँदो रहेछ, तपाईँको अनुभवले के बताउँछ?
कृषिमा अब हाम्रो संस्थाले जुन उद्देश्यले त्यहाँ अमरावतीमा कृषिको परिकल्पना गरेर हामीले सुरुवात गऱ्यौँ, भइदियो के भने तपाईँको त्यहाँ अब जग्गा पनि अलिक थोरै भयो हाम्रो त्यहाँ, अहिलेसम्म त उत्पादन राम्रै छ होइन। तर यस्तो अहिले के देखियो भने कृषिमा तपाईँको बजारको समस्या सबैभन्दा के बजारको समस्या हामीले त्यहाँ थुप्रो उत्पादन हुन्छ। तपाईँको अघिल्लो लकडाउनमा तपाईँको करेला लौका तपाईँको पनि खेर गयो, हामीले तपाईँ कुइन्टल कुइन्टल तपाईँको हामीले त्यो खेर फाल्नु पऱ्यो होइन।
अहिले पनि बजारीकरणको समस्या छ,
बजारको समस्या हुन्छ, उत्पादन भए हुन्छ, बजारले मूल्य पाउँदैन होइन। अब त्यहाँ लागतभन्दा तपाईँको लागत बढी हुन्छ अनि बजार मूल्य कम हुँदाखेरि त्यो रेसियो मेन्टेन नहुने। अब हाम्रो हुन त यहाँ तपाईँको चाहे स्थानीय सरकार होस् चाहे प्रदेश केन्द्रहरू कृषिमा ठुल्ठुला नारा गर्छ, तर छैन, तर त्यस्तो छैन।
तर कृषिलाई लगानी गर्नुहोस्, नारा लगानी त गरेको छ, तर चाहिँ हेर्नुहोस् तपाईँहरूको त्यो
हामीले जानकी गाउँपालिकामा पनि हामी संस्थाका अध्यक्ष महाप्रबन्धक हामी कैयौँ पटक त्यहाँ गएर पनि हाम्रा कर्मचारी साथीहरू पनि त्यहाँ गइरहेका हुन्छन्। ल है के तपाईँहरूले पनि यसमा केही गर्नु पर्यो अझ बिस्तारै। हाम्रो त त्यो 2 बिघा होइन, हाम्रो त तपाईँको प्रत्येक स्थानीय तहमा कैलाली जिल्लाका भनौँ कम्तीमा कैलाली जिल्लाका 13वटा स्थानीय तहमा कमसेकम एउटा नमुना देखिने गरी स्थानीय सम्बन्ध तहमा चाहिँ तपाईँको एउटा एकीकृत कृषि फर्म सञ्चालन गर्ने, त्यहाँ संस्थाले त्यहाँ वरिपरिका मान्छेहरूलाई पनि सिकाउने अनि उनीहरूले उत्पादन गर्न लगाए हामी कलेक्सन गर्ने, त्यो कलेक्सन गरेर बाहिरी बजारमा पनि बेच्ने हाम्रो त्यो ढङ्गको हाम्रो एउटा
तर सरकारी नीतिको असरले गर्दा कृषिमा जति गर्न सकिन्थ्यो त्यो गर्न नसकेको अनुभूति तपाईँहरूलाई भइराखेको छ।
हाम्रो प्रयासले मात्रै
अब संस्थाले गर्दाखेरि त्यो छ, व्यक्तिगतमा कतिपय गर्न चाहिरहेका छन्, त्यसले गर्दाखेरि पनि समस्या त पऱ्यो नि त। नीति नै परिवर्तन गर्न अथवा नीतिलाई कडाइका कार्यान्वयन गर्न आवश्यकता देखियो सरकारी तवरबाट।
कडाइ भन्दा पनि तपाईँको यसमा तपाईँको के अरे राज्यले भनौँ तिनै तहका सरकारहरूले अब हाम्रो अहिले हामीले हामी देखिरहेको छौँ अहिले देशमा तपाईँको 6 महिनादेखि अर्थतन्त्र एकदमै तपाईँ खराबतिर गइरहेको छ होइन, तरलताको अभाव छ, ब्याङ्क वित्तीय संस्थाहरूले लगानी गर्ने अवस्था छैन, अभाव होइन, विदेशी मुद्रा सञ्चित तपाईँको घटिरहेको अवस्था, सबै कुरा के हो भने तपाईँको यो हाम्रो उत्पादन नभएर कि हामी नेपालका हरेक तपाईँको वस्तुहरूको भनौँ परनिर्भरता धेरै भयो। हामी अन्तर्राष्ट्रिय बजारबाट जम्मै ल्याउने, हाम्रो पैसा जम्मै बाहिर जाने र हामीले उत्पादन गरेको चिजहरू बाहिर पठाउन नसक्ने र हाम्रो पैसा बढी बाहिर जाने, बाहिरबाट चाहिँ बढी यता आउने, हाम्रो वस्तु बाहिर नजाँदाखेरि यो समस्या छ। त्यसैले अब सरकारले तिनै जग्गा सरकारले अब कृषिमा उत्पादनलाई जोड दिनु पर्यो। तपाईँलाई एउटा जानकारी गराउँ, एक वर्षमा हाम्रो नेपालमा 3 खर्बको तपाईँको तरकारीहरू आयात हुन्छ भने त्यो 3 खर्ब बराबरको तरकारी यहीँ उत्पादन गरेको खण्डमा 3 खर्ब रुपियाँ त नेपालमै
आयात हुन्छ, तर यहाँको तरकारीले बजार मूल्य पाउँदैन, बाहिरबाट त्यत्रो तरकारी आइरहेको छ, विषाक्त तरकारी भनिराखेका छौँ हामी।
आइरहेको हो। त्यसैले चाहिँ यो कृषिमा चाहिँ हाम्रो तपाईँको एकदमै राज्यले तपाईँ यो ध्यान दिन आवश्यक छ। अब हामी पटक पटक सुनिरहेको आउँछौँ, बजेट मार्फत सुनिरहेको आउँछौँ, सरकारका भनौँ उच्चस्थ पदस्थमा रहेका महानुभावहरूले भन्छौँ कृषि क्रान्ति बनाएको छ, कृषिमा यो त्यो बनाएको छ, तर चाहिँ एउटा गरी खाने मान्छेका सम्म तपाईँ कुनै पनि राज्यका त्यो सब्सिडीहरू पुगेको हुँदैन। बिचौलियाहरू जसका पहुँच छन्, जसले टाठाबाटा छन्, उनीहरूले त्यो बिचैबिचैबाट तपाईँको भनौँ त्यो अनुदानहरू लिइरहेको अवस्था छ भने अब त्यसै अनुदान दिएर अनुदानको दुरुपयोग गर्ने अब जो गरी खाएर गइरहेछ, जसले राम्रो काम गरिरहेछ उनीहरूले कहिले पनि अवसर पाइरहेका हुनुहुन्न भने जसले तपाईँको एउटा देखावट रूपमा होइन, एउटा देखावट डकुमेन्टमा देखाउने अनि तपाईँको फिल्डमा चाहिँ केही पनि नगर्ने तिनीहरूले चाहिँ बढी अवसर लागेको अवस्था छ भने राज्यले पनि जसले गरिराखेको छ अब तिनीहरूलाई चाहिँ बढी यसमा चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्न चाहन्छु म।
अब अन्त्यमा 1 गते किसान कोप मार्ट सञ्चालन हुँदैछ। समग्र तपाईँका संस्थाका सेयर सदस्य अथवा त्यहाँका चाहिँ ग्राहकहरू भन्नुहोस् अथवा आम यस क्षेत्रका चाहिँ नागरिक उपभोक्ताहरूलाई किसान कोप मार्ट त्यो व्यावसायिक उपसमितिको तपाईँ संयोजक हुनुहुन्छ, किसान सहकारीको सञ्चालक हुनुहुन्छ। 1 गतेको यो त्यो कार्यक्रम उद्घाटन ग्रान्ड ओपनिङको अवसरमा संस्थाको तर्फबाट आम तपाईँका चाहिँ उपभोक्ता अथवा सेयर सदस्य लगायत तपाईँका सदस्यहरूलाई के भन्नुहुन्छ?
म यस क्षेत्रमा रहेका सम्पूर्ण यस किसान बहुउद्देश्यीय सहकारी संस्थाका सम्पूर्ण सेयर सदस्यज्यू लगायत हाम्रा ग्राहकहरू र समग्र यस क्षेत्रमा रहनुभएका महानुभावहरूलाई किसान बहुउद्देश्यीय सहकारी संस्था तपाईँहरूको संस्था हो, तपाईँहरूले जन्माएको संस्था हो होइन, तपाईँकै आफ्नै संस्था हो। आज संस्था यति ठुलो एउटा गरिमा बोकेको छ, यस्तो तपाईँ हाम्रै लगानीले आज यो ठाउँ पुगेको छ। किसान बहुउद्देश्यीय सहकारी संस्थाले नयाँ काम थाल्ने गर्दैछ किसान कोप मार्ट, यो पनि तपाईँहरूकै हो होइन। यसको तपाईँको यसको प्रयोग भनौँ यसको उपयोग तपाईँहरू गर्नुहोला। संस्थाले पक्कै पनि हाम्रा यस क्षेत्रमा रहेका सम्पूर्ण आम नागरिकहरूलाई यो मार्ट मार्फत केही न केही राहत मिलोस्, केही सस्तो सुलभ मूल्यमा वस्तुहरूका पाउन् भन्ने उद्देश्यले संस्थाले त्यो उद्देश्यले खोलिएको, त्यसको भरपुर उपयोग गर्नुहोला। वैशाख 1 गते तपाईँको यो किसान कोप मार्टको पहिलो आउटलेट लम्कीमा सञ्चालन हुने गरेको छ बिहान 9 बजे 1 गते। त्यो दिन तपाईँको त्यो दिन सधैँभरि तपाईँको यो मार्टमा आएर आफ्ना दैनिक उपभोग चिजहरू खरिद गर्नुहोला र यो मार्टलाई तपाईँहरूले अझै जसरी संस्थालाई माया गर्नुभएको छ त्यो मार्टलाई पनि त्यसरी माया गर्नुहोला भन्न चाहन्छु। र त्यो हाम्रो मार्टमा हामीले एउटा भन्न अघि नै पनि भने मैले के अरे 5% देखि 20% छुटका कुराहरू छन्, 2500सम्मको खरिदमा 1 किलो चिनी छ होइन। अनि त्यहाँ तपाईँको अर्को पनि म यही कार्यक्रममा जानकारी गरायौँ, हामीले 1 गतेदेखि 20 गतेसम्म एउटा त्यो मार्टको एउटा पेरिफेरीमा रहेर एउटा टिकटकको पनि एउटा हामीले टिकटकको एउटा
टिकटक जोन
जोन पनि त्यो कुराहरू त भइहाल्यो। टिकटक प्रतियोगिता कि भनौँ त्यो मार्टसँग रिलेटेड भएर एउटा आफ्नो टिकटक बनाएर जसले सबभन्दा बढी जसको भ्यू जसको लाइक आउँछ त्यसलाई हामी पुरस्कृत त्यो हाम्रो किसान कोप मार्टको वेबसाइटमा पनि त्यो कुराहरू आएको छ, त्यहाँ पनि हेर्नु होला।
पुरस्कृत पनि गर्नुहुन्छ।
त्यहाँ पुरस्कार पनि छ, 5000 देखि 2500 सम्मको पुरस्कार कुरा छ। अर्को तपाईँको त्यो दिन हामी पहिलो दिन उद्घाटनको पहिलो दिन हामी चाहिँ तपाईँको बम्पर उपहार पनि होइन, त्यहाँ हाम्रा जति आउनुहुन्छ ग्राहकहरू होइन, उहाँहरूले जुन त्यहाँ खरिद गरेको पश्चात अनि जो जो आउनुहुन्छ अनि हामी त्यहाँ उहाँहरूको एउटा विवरण लग्छौँ, विवरणको आधारमा अनि त्यो दिन हामी साँझ अथवा अर्को दिन अनि बम्पर उपहार हामी त्यहाँ त्यो पनि व्यवस्था गरेका छौँ। लकी तिनीहरूलाई चाहिँ हामी त्यो बम्पर उपहार पनि दिने प्रयत्न गरेका छौँ। यी सबै चिजहरूको भरपुर उपयोग होला। र यस क्षेत्रमा रहनुभएका सम्पूर्ण आदरणीय सेयर सदस्य, ग्राहक र आम नागरिकलाई त्यहाँ हार्दिक आमन्त्रण गर्न चाहन्छु, आइदिनु होला भन्न चाहन्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता दर्शक, उहाँ हुनुहुन्थ्यो किसान बहुउद्देश्यीय सहकारी संस्थाका सञ्चालक समितिका सदस्य र त्यो किसान सहकारी अन्तर्गत बोर्डको व्यावसायिक उपसमिति छ, त्यसको संयोजक हुनुहुन्छ, जसले किसान मार्ट वैशाख 1 गतेबाट सञ्चालन गर्दैछ। किसान मार्टको अवधारणा, किसान मार्टले सञ्चालन गर्ने सेवा सुविधा लगायतका विविध विषयवस्तुमा किसान सहकारीसँग सम्बन्धित रहेर कुराकानी गर्यौं। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। प्राविधिक हरिप्रसाद ढुङ्गानालाई धन्यवाद। युवराज न्यौपाने बिदा हुन्छु।